नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। स्थानीय निकाय पुनर्संरचनाबारे धारणा बनाउन नेपाली कंग्रेस जिल्ला सभापतिहरूको भेला आज राजधानीमा शुरू हुँदैछ। स्थानीय तह पुनर्संरचना आयोग र दलहरूबीच स्थानीय निकाय पुनर्संरचना सम्बन्धमा फरक फरक धारणा आइरहेको बेला नेपाली कंग्रेसले जिल्ला सभापतिहरूको भेला बोलाएको हो। राजधानीको बानेश्वर स्थित एक ब्याङ्क्वेटमा बिहान 9 बजेपछि शुरू हुने भेलामा स्थानीय निकाय पुनर्संरचनाको आधिकारिक धारणा तय गर्ने कंग्रेस नेताहरूले बताएका छन्। पार्टी सभापति शेरबहादुर देउवाले उद्घाटन गर्ने भेलामा गाउँपालिका, नगरपालिका, विशेष संरक्षित र स्वायत्त क्षेत्रको संख्या तथा सीमा निर्धारणका विषयमा छलफल केन्द्रित हुनेछ। भोलिसम्म चल्ने जिल्ला सभापतिहरूको भेलाले स्थानीय निकाय पुनर्संरचना सम्बन्धमा पार्टीलाई सुझाव दिनेछ। सचिवहरूलाई आफूले दिएको निर्देशनको कार्यान्वयन प्रगतिबारे प्रधानमन्त्री पुष्पकमल दाहालले आज मुख्य सचिव मार्फत जानकारी लिँदै हुनुहुन्छ। सरकारको कामलाई प्रभावकारी बनाएर जनताले अनुभूति गर्ने गरी सेवा प्रवाह गर्न प्रधानमन्त्री दाहालले केही दिन अघि सबै मन्त्रालयका सचिवहरूलाई बोलाएर निर्देशन दिनुभएको थियो। प्राथमिकता निर्धारण गरेर काम भए नभएको बुझ्न प्रधानमन्त्री दाहालले सबै मन्त्रालयको प्रगति विवरण माग्नु भएको उहाँका स्वकीय उपसचिव मनहरी तिमल सिन्हाले जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले भूकम्प पीड़ितहरूलाई 45 दिनभित्र अनुदान दिन विषयमा भएको प्रगतिबारे सरकारवाला सचिवहरूलाई आजै जानकारी दिन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको विशेष दूतका रूपमा भारत भ्रमणमा रहेका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले आज दिल्लीमा रहेका पार्टीका भातृ संगठनका पदाधिकारीसँग छलफल गर्दै हुनुहुन्छ। भारतीय उच्च अधिकारीसँग राजनैतिक भेट सकिएपछि निधिले आज दिल्लीमा रहेका पार्टी भातृ संगठनका पदाधिकारीसँग छलफल गर्न लाग्नु भएको हो। दिल्लीस्थित नेपाली जनसम्पर्क समितिले भारतमा रहेका नेपालीका समस्या सम्बन्धमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा निधि सहभागी हुनुहुने कार्यक्रम रहेको हाम्रा दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। निधि भोलि स्वदेश फर्कँदै हुनुहुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। एफसी कप प्री छनौट अन्तर्गत नेपालको राष्ट्रिय लीग विजेता थ्री स्टार क्लबले आज मंगोलियाको लीग विजेता इर्चिम क्लबसँग प्रतिस्पर्धा गर्दैछ। खेल मंगोलियाको उलान बट्टार स्टेडियममा नेपाली समयअनुसार अपराह्न 1:15 बजे शुरू हुनेछ। समूह बीमा रहेको थ्री स्टारले इर्चिमसँगै कम्बोडियाको नागा वर्ल्ड फुटबल क्लबसँग पनि प्रतिस्पर्धा गर्नेछ। नागा वर्ल्ड विरुद्धको खेल भने पर्सि हुनेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।